सधैँ भनिराखेको छु, हल्दीबारीले विशेष हिसाबले विकास निर्माणमा आफूलाई स्थापित गर्दै अगाडि गइराखेको छ। हिजोअस्ति भर्खर भुतेनी पुलको उद्घाटन गऱ्यौँ र सँगसँगै अब तयारी भोसडीका दुईटा पुलहरू पनि तयारी अवस्थामा पुगिसकेको कुराहरू सुन्नमा आएको छ। अब पुल सम्बन्धी ठुल्ठुला कामहरू एक प्रकारले हल्दीबारी गाउँपालिकाभित्र सकियो भन्दा पनि हुन्छ। एउटा देउनिया पुल तल फेरि एउटा बनाउन पाए हुन्थ्यो लक्ष्मी माविदेखि उता भन्ने साथीहरूको चाहना छ, त्यो पनि प्रक्रियामा प्रवेश गरेका छन्। अरू पनि यसपालि 82-83 सञ्चालन हुने प्रशस्त योजनाहरू यहाँ परेका छन्। स्थानीय तहले पनि आफूले कामहरू गरिराखेको छ र त्यही क्रममा अहिले तत्कालै प्रारम्भ हुने गरी जुन यो पेभर्स बिछ्याउने काम सुरु भएको छ, असाध्यै खुसी लागेको छ र म सातघरेवासीलाई नै मेरा सबै टिमलाई चाहिँ नै धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु कि तपाईँहरूले आफ्नो जीवनकालमै, हामी आफैले सबैले आफ्नो जीवनकालमै यो हिलोबाट माथि निस्केर एउटा राम्रो बाटो आफ्नो आँगनमा देख्न पाउने परिस्थिति पर्यो कि यो सातघरेको मान्छेले मात्रै होइन, यहाँ मलामी जाने मानिसहरूले, आउने जाने मानिसहरूले समेत शास्ति बिहोर्नु परिराखेको थियो। अब त्यसको अन्त्य हुन्छ। निर्माण व्यवसायीले यो बर्खा नसकिँदै कमसेकम यो भाग चाहिँ सक्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। यहाँको बा आमा दिदीबहिनी सबलाई हार्दिक बधाई छ र गाउँ।
धेरै कुराहरू भन्नुभन्दा पनि यसको यो कार्यक्रमको उद्देश्य चाहिँ तपाईँहरूले हेरिसक्नुभयो। यहाँनिर लेखेको छ हामीले हल्दीबारी वडा नम्बर 5 अन्तर्गतका विभिन्न स्थानहरूमा फेभर जडान शिलान्यास कार्यक्रम, यो सातघरे दक्षिण विश्रामघाट सडक, त्यस्तै गरी वडा नम्बर 5 को कार्यालय जाने सडक र कञ्चनश्री बजार क्षेत्रमा हामीले चाहिँ यो फेभर्स निर्माण हामी गर्दैछौँ।
कहाँ छु तिमी? कार्यक्रम सकिन आँट्यो। यहाँ सात घरे। छैन, बाटैमा रोडमै हो कार्यालय।
त्यसले गर्दाखेरि यसको जम्मा मैले आयोजनाको संक्षिप्त विवरण यहाँसँग प्रस्तुत गर्न चाहन्छु, अनुमति मागेँ। यसको चाहिँ हामीले ठेक्काको नाम चाहिँ हामीले construction of roadway works using pavers at वडा नम्बर 5 अब हल्दीबारी गाउँपालिका भनेर हामीले त्यो दिएका छौँ। र ठेक्का नम्बर हल्दीबारी गाउँपालिका त्यो निर्माण कार्यको रोड एनसिबी 23-081-82 भनेर यसको नामाकरण गरेका छौँ। यसको यो सम्पूर्ण काम हल्दीबारी गाउँपालिकाले चाहिँ यसको लागत बेहोर्नेछ र निर्माण कम्पनी शिव शिवालय कन्स्ट्रक्सन प्राली वृत्तमोड 4 झापाले लिएको छ। र यसको यो आयोजनाको सम्झौता हामीले यही 82 साल जेठको 21 गते गरेका छौँ र यसको कार्य प्रारम्भ आजदेखि नै हुनेछ। भनेको 82 जेठ 24 गते यो शिलान्यास भइसकेपछि यसको निर्माण कार्य प्रारम्भ हुनेछ र यो चाहिँ माघ 2022 साल माघको 29 गतेसम्ममा यसले यो निर्माण गरिसक्नु। यसलाई हामीले बहुवार्षिक रूपमा लगेका छौँ र त्यसले गर्दाखेरि माघसम्म यो जानेछ, किनभने यसको टाइम अब एक महिनामा भ्याइँदैन। त्यसले गर्दा यसलाई हामीले चाहिँ माघसम्म सम्झौता निर्माण गर्ने भनेर माघ वसन्तसम्मको लागि हामीले यसको सम्पन्न गर्ने मिति राखेका छौँ। र यसको यो तिनटाकै टोटल तपाईँको लागत अनुमान चाहिँ 1,34,33,918 रुपियाँ 44 पैसा थियो।
यो बन्ला अनि शिलान्यास गरेर अनि दाइ सकिन्छ।
र यसको सम्झौता चाहिँ यो ठेक्का चाहिँ कतिमा पर्यो भने यसको 1,08,35,386 रुपियाँ 55 पैसामा यो भ्याट सहित भनेको टोटल सम्झौता रकम चाहिँ यति हो, यो तिनटै बाटोको मतलब यो।
त्यही अध्यक्ष काम छ त्यो।
अब यसको चाहिँ मैले अघि भने मुख्य काम चाहिँ यो प्लम निर्माण गर्ने इन्टरलक फेभर्स अन्तर्गतको। अब यसलाई चाहिँ मैले तपाईँहरूसँग यो तिनटाको कसरी ब्रेकडाउन गरेको छु भने हामीले इस्टिमेटमा हामीले यो जम्मा 7 गरेको चाहिँ 225 मिटर प्लम सहितको हुन्छ। यो चाहिँ 37,84,570 यो निर्माण गरिनेछ, सम्झौता त्यतिमा भएको छ। त्यस्तै वडा नम्बर 5 को कार्यालय जाने बाटोमा यो जुन छ यसको चाहिँ 335 मिटर छ, यो प्लम सहितको छ। यसको चाहिँ 58,07,920 रुपियाँ छ लागत अनुमान म सम्झौता रकम। यस्तै गरी कञ्चन श्री बजार व्यवस्थापनमा चाहिँ हामीले 10,84,007 रुपियाँ यसको चाहिँ सम्झौता रकम भएको छ। कुल टोटल चाहिँ 1,08,35,300 मैले अघि भने 86 रुपियाँ 55 पैसा।
कार्यक्रममा उपस्थित गाउँपालिकाको उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्ष ज्यूहरू, कार्यपालिकाका सदस्यज्यू, जनप्रतिनिधि साथीहरू र उपस्थित पत्रकार लगायत सम्पूर्ण महानुभावहरू, यो महत्त्वपूर्ण कार्यक्रममा हामी उपस्थित भएका छौँ। आज हामीलाई पनि अत्यन्तै खुसी लागेको छ। हामीले यो कामहरू अझै अगाडि नै गर्न पाए हुन्थ्यो, तर हाम्रो स्रोत साधन लिमिटेड छ। लिमिटेड भएकोले गर्दाखेरि हामीले मुख्य मुख्य कामहरू गर्दै गर्दै जाँदा आजको यो चरणमा आइपुगेका छौँ। तथापि पनि केही समय अलिक ढिलो भए तापनि आज यो एक खालको यो चाहिँ अत्याधिक चल्ने बाटो, यहाँदेखि नजिकैपट्टि तलतिर एक खालको मलामी घाट जाने ठाउँ छ, यो बाटोलाई अत्याधिक प्रयोग गर्ने ठाउँ छ।
त्यसले गर्दाखेरि यो बाटोलाई प्राथमिकताको आधारमा आज पेभर्स बिछ्याउने कार्यक्रमको हामीले शिलान्यास गरेका छौँ। र म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दा हाम्रो यो कार्यमा हाम्रो अनुगमन र हाम्रो खबरदारी हुनेछ। गुणस्तरीय कामको लागि हाम्रो जहिले पनि अनुगमन रहनेछ र बेलैमा यो कार्य सम्पन्न गर्ने कुरामा, यो आयोजना सम्पन्न गराउने कुरामा हाम्रो पनि त्यत्तिकै चनाखो र हाम्रो पनि त्यत्तिकै चाहिँ हामीले पनि अनुगमन गर्नेछौँ र सम्बन्धित निर्माण व्यवसायी साथीहरूलाई पनि बेलैमा सम्पन्न गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि पनि एउटा पालिकाद्वारा सञ्चालित एउटा योजना हल्दीबारी 5मा आउन सफल भएको छ र यो योजनाको कार्यक्रममा उपस्थित हुने प्रमुख अतिथि हाम्रा आदरणीय माननीयज्यू राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, त्यस्तै गरी कार्यक्रमको अध्यक्षज्यू, त्यस्तै हाम्रा प्रशासकीय अधिकृतज्यू, त्यस्तै उपाध्यक्षज्यू र सम्पूर्ण उपस्थित महानुभावहरूमा हल्दीबारी 5 यो क्षेत्र हाम्रो विगत गएको धेरै साल अगाडिदेखि हामीले देखिरहेको अवस्था छ र यहाँहरूले बुझिरहेको।